www.majjakotv.com रमाइलो छ। लाइफ ड्यामेज अघोरी बाबाकी श्रीमतीको यस्तो खेल, के अब होला त जेल? फागुनमा हुँदैछ डाक्टर उदीपसँग आँचल शर्माको विवाह। विवाहमा आउलान् त पल भन्दै आहा। निश्चललाई बढ्यो निर्देशनमै फर्कन दबाब, चलेन घामट सेरे, भएन फलिफाप। शिल्पा पोखरेललाई पक्राउ गर्न प्रहरीलाई खुल्यो बाटो, नमज्जाको भयो शिल्पाको प्रेम अनि विवाहको पाटो। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीको मजा मजाको भिडियोहरू अनि मजा मजाको अपडेट्सहरू तपाईले हेर्नको लागि मजाको टिभी सब्स्क्राइब गर्नुभएको छ कि छैन? सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरू अनि मजा मजाको अपडेटहरू तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आजको लागि मजाको टिभीको मजाको अपडेट्सहरू सुरु गरौँ। अघोरी बाबा भनेर चिनिने यी बाबालाई त तपाई पक्कै पनि चिन्नु नै हुन्छ होला। यिनको चार्म एकदमै थियो, नाम पनि थियो, दाम त भन्नै परेन। मिडियामा खुबै चर्चा बटुले यिनले छोटो समयमा। अन्तर्वार्ता लिन र उनको क्रियाकलापहरू दर्शकहरूलाई देखाउन युट्युब च्यानलहरूको लाइन नै लाग्ने गर्दथ्यो। दिन दुई गुणा रात चौगुना उनको चर्चा देश विदेशमा हुन थाल्यो। सिनेमाको चर्चित कलाकारहरूको गीत, म्युजिक भिडियो, सिनेमाको ट्रेलर भन्दा उनकै भिडियो बढी हेरिन थाल्यो युट्युबमा। चर्चा उनको यति भयो कि विभिन्न कन्सर्टहरूमा उनलाई बोलाइयो बाबा the rock स्टारको रूपमा। सिनेमाका चर्चित नायक नायिका उनको कुटीमा पुगे सिनेमा प्रचार प्रसारको लागि। नम्रता श्रेष्ठ, पूजा शर्मा लगायतले बाबाजीको सहारा लिए सिनेमा प्रचार गर्न। यता बाबाजी उता बाबाजी, हैट बाबाजी, उफ बाबाजी। लाइफ ड्यामेज भन्ने थिएको निकै हिट। उनी भन्ने गर्थे पतुर्नीको संगत भयो भने लाइफ ड्यामेज हुन्छ भनेर। अब यो पतुर्नी भनेको चाहिँ क्या हो त्यो चाहिँ उनलाई नै थाहा होला, उनी नै जानुन्। विवाह र प्रेमलाई लाइफ ड्यामेजको संज्ञा दिँदै आएका उनले अन्तत विवाह गरे अनि मिडियामा आए। अब बाबाजीको लाइफ ड्यामेज होइन म्यानेज भयो भन्दै। हरे शिव। अनि त्यसपछि कथा सुरु हुन्छ उनकी श्रीमती शारदा पाण्डेको। शारदा आइन्, बाबाजीको जीवनमा भूकम्प ल्याइन्। यति बेला बाबा पत्नी शारदा प्रहरी हिरासतमा रहेका छन्। अनुसन्धानको लागि उनलाई सोमबार पक्राउ गरिएको छ। श्रीमती पक्राउ, अघोरी बाबालाई तनाव। लाइफ ड्यामेज बाबाकी श्रीमतीलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थपेरै अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। खासमा शारदालाई किन पक्राउ गरिएको हो त? उनको स्टोरी पनि निकै गजबको छ। कथा यसरी सुरु हुन्छ। शारदा निकै लामो समय अमेरिका बसेन्। उनका पति थिए गोविन्द अधिकारी। उनी पनि अमेरिका नै थिए र छन् पनि। शारदा र उनका पति गोविन्द बीच डिभोर्स गर्ने सहमति भएको थियो। सोही बमोजिम शारदा एक वर्ष पहिले नेपाल आइन्। डिभोर्स गरेर शारदाले नै आफ्ना श्रीमानको लागि नयाँ केटी खोजिदिने भनेर सहमति गरिन्। दुवैजना सहमत भए कि शारदाले आफ्नै श्रीमानको लागि अमेरिका जाने प्रलोभन देखाएर कोही केटी मिलाइदिने। यसरी शारदा नेपाल आएर पत्रिकामै विज्ञापन गरिन् श्रीमानलाई केटी खोजिदिनको लागि। अमेरिका बस्ने डिभोर्सी पुरुषलाई विवाहको लागि कोही केटी चाहिएको छ भन्ने आशय सहितको विज्ञापन उनले एक राष्ट्रिय स्तरको पत्रिकामा नै प्रकाशन गरिन्। विज्ञापन हेरेर शारदालाई फोन समेत आयो। सबै कुरा भयो र विवाहको कुरा समेत फाइनल भयो। त्यसपछि अमेरिकाबाट हिरो झैं इन्ट्री मारे शारदाका श्रीमान गोविन्द अधिकारीले। गोविन्द नेपाल आएपछि उनकी आफ्नै श्रीमतीले उनलाई आफूहरू दाजु बहिनी भएको भनेर चिनाइन् ती नयाँ महिलासँग। शारदा आफू स्वयं सहभागी भएर ती अमेरिका जान पाउने लोभमा परेको महिला र गोविन्दको विवाह गराइन्। विवाह भयो। गोविन्द र ती महिला केही समय सँगै समेत बसेर त्यसपछि गोविन्द आफ्नै नयाँ श्रीमतीलाई छोडेर अमेरिका उडे। नयाँ श्रीमतीलाई केही समयमा कागजी प्रक्रिया पुर्याएर अमेरिका बोलाउने आश्वासन दिएर उनी फर्किए, तर नेपालमा रहँदा विवाह दर्ता, कोर्ट म्यारेजको पेपर केही पनि बनाएनन्, जसले गर्दा उनकी नयाँ श्रीमतीलाई अमेरिका आउने सम्भव देखिएन। केही समय नेपाल बसेपछि शारदा पनि अमेरिका फर्किन्। विवाह भएकी नयाँ श्रीमतीले बेला बेला गोविन्दलाई फोन गर्ने गरिरहन्थिन्, तर एक दिन गोविन्दलाई फोन गर्दा शारदाले उठाइन्। त्यसपछि ती महिलालाई गोविन्द र शारदामाथि शङ्का लाग्न थाल्यो।
तर यता शारदाले भने ती महिलालाई चितवनमा रहेको जग्गा बेचेर 70 लाख पठाएपछि मात्रै अमेरिका ल्याउन सक्ने भनी बताएपछि भने झनै शंकाको घेरा बढ्न थाल्यो। आफ्नै श्रीमानले अमेरिका बोलाउन किन 70 लाख मागेका होलान् त भनेर खोजी गर्दै जाँदा अन्तत शारदा र गोविन्द पति पत्नी भएको पत्ता लागेको थियो। गोविन्द र शारदा मिलेर रकम लुट्ने आशयले नै नयाँ विवाह गरेको र एक निर्दोष महिलालाई फसाएको प्रहरीको दावी छ। उनै शारदाले अघोरी बाबाको क्रेज र फ्यान फलोइङ देखेर अमेरिकादेखि नेपाल आएर उनीसँग तेस्रो विवाह गरेको पनि अनुसन्धानबाट खुलेको छ। गोविन्द उनका दोस्रो पति थिए। उनीभन्दा अघि पनि शारदाले विवाह गरेर सम्बन्ध विच्छेद गरेका थिइन्। शारदा र अघोरी बाबाको भिडियोहरू धमाधम युट्युबमा आउन थालेपछि ती गोविन्दकी नयाँ श्रीमतीले प्रहरीमा उजुरी दिएका थिइन् र सोही बमोजिम यति बेला प्रहरीले शारदा पाण्डेलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। प्रहरीका अनुसार आफूलाई अमेरिका पठाउने भनी आफ्ना पूर्व पतिसँग पाण्डेले बिहे गराई पैसा लिएर पनि अमेरिका नलगेपछि ती महिलाले प्रहरीलाई उजुरी दिएका थिइन्। महानगरीय बौद्ध प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक रमेश सिंहका अनुसार युवतीमाथि ठगी गरेको देखिएकाले पाण्डेलाई हिरासतमा लिएको हो। पाण्डेले बुढानीलकण्ठ मन्दिरमा ती युवती र अधिकारी बीच विवाह गराएको प्रमाण पनि प्रहरीले फेला पारेको छ। र अब हेर्दै जाउँ, लाइफ ड्यामेज बाबाको लाइफ फेरि पनि म्यानेज हुन्छ कि आफ्नै श्रीमतीको कारणले फेरि पनि ड्यामेज हुन्छ, त्यो भने केही समयपछि प्रहरीको अनुसन्धानपछि थाहा भइ नै हाल्नेछ। त्यसैले केही समय प्रतीक्षा गरौँ यो विषयको थप जानकारीको लागि। नायिका आँचल शर्माले विवाह गर्दैछिन् भन्दा तपाईलाई अचम्म लागेको हुन सक्छ, तर यो कुरा साँचो हो। निकै लामो समय आँचल र पलको नाम जोडिएर मिडियामा आए पनि अन्तत यी दुवैले नै स्वीकार गरे कि हामी प्रेमी प्रेमिका होइनौ, साथी मात्रै हौं भनेर। धेरै दर्शकले सँगै देख्न चाहेको अनि सँगै हेर्न चाहेको जोडी थियो यो जोडी, आप जोडी पनि भनेर धेरैले चिनेको जोडी आँचल शर्मा र पल शाहको। आँचल शर्मा र पल शाह अन the स्क्रिनदेखि अफ the स्क्रिनसम्म पनि सँगै रहन् भन्ने धेरै दर्शकको चाहना थियो। सानोभन्दा सानो सेलिब्रेसनको माहौलमा पनि यी दुवै सँगै देखेर पनि हुनसक्छ सायद दर्शक श्रोतालाई यो जोडी साँच्चैको जोडी भइदिए हुन्थ्यो र साँच्चैको विवाह भइदिए हुन्थ्यो यो जोडीको जस्तो लागेको। तर अब यो कुराबाट आँचल र पल निकै पर आइसकेका छन्। आँचलको लभ परिसकेको छ, परेको मात्रै होइन विवाह नै गर्ने तयारी समेत भइसकेको छ डाक्टर उदीप श्रेष्ठसँग। करिब एक वर्ष जति अघि एक कार्यक्रममा भेट भएपछि यी दुई अर्थात् आँचल र उदीप नजिकिएका थिए। एक वर्षकै लभ लाइफमा उनीहरूले सार्वजनिक रूपमा प्रेम स्वीकार पनि गरे र आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न लागेका हुन् आँचल र उदीप। आँचल शर्माका अनुसार यी दुई यो वर्षको फागुनमा विवाह गर्ने योजनामा रहेका छन्। सोही बमोजिम तयारी पनि गरिएको छ, तर कुन दिन बिहे हुन्छ भन्ने स्पेसिफिक डेट भने तोकिएको छैन। हामीलाई लागेको एउटा कुरा चाहिँ के भने नि, आँचलको विवाहमा पललाई निम्तो हुन्छ होला कि हुँदैन होला? यदि निम्तो आयो भने पल शाह विवाहमा जान्छन् होला कि नै? तपाईँलाई चाहिँ के लाग्छ? कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुनेछ। र फेरि पनि आँचल शर्माको कुराकानी जोडौँ। आँचल यति बेला पनि म्युजिक भिडियोहरूको काममा निकै नै व्यस्त छिन्। दैनिक जसो उनको सुट हुने गरेको छ भने यता चलचित्र झिङ्गे दाउमा पनि उनले साइन गरेका छिन्। विवाह अघि कुनै पनि राम्रो सिनेमाबाट अफर आयो भने गर्ने सोचमा पनि छिन् उनी र सोही भएर पनि विवाहको साइत र डेट भने जुराइसकिएको छैन। तर पक्कै पनि हो कि यो वर्ष आँचल र डाक्टर उदीपको विवाह भने हुन्छ नै। त्यस्तै यस वर्ष विवाह हुने नायिकाको लिस्टमा नायिका ऋचा शर्मा पनि छन्। केही दिन अघि मात्र ऋचालाई उनका नजिकका मिल्ने साथीहरू केके अधिकारी, प्रियंका कार्की लगायतले ब्याचलर पार्टी पनि दिएका थिए। विवाहको लागि रेडी यी दुई नायिका आँचल शर्मा र ऋचा शर्मालाई मजाको टिभीको तर्फबाट बधाई अनि मजाको शुभकामना वैवाहिक जीवनको लागि। अब कुराकानी गरौँ निर्देशक टर्न्स कलाकार निश्चल बस्नेतको। निश्चल बस्नेतलाई निर्देशनमै फर्कन दबाव बढेको छ। अभिनेता निश्चल बस्नेत सफल निर्देशक हुन्, तर उनी अहिले सफल कलाकार बन्ने बाटोमा छन्। तर उनलाई यो कुरामा भने समस्या भइरहेको छ। धेरै आइटम गीतहरूमा आइटम डान्स गरेर आइटम बोय पनि बनेका छन् निश्चल बस्नेत। तर दर्शकहरूले निश्चलको निर्देशनलाई नै धेरै मन पराएको देखिन्छ। निश्चल अभिनीत फिल्म घामट सेरे हलमा लागेर पनि दर्शक नआउनुको पछि यो कारण पनि एक हो। निश्चल बस्नेतले निर्देशन गरेका सिनेमाहरू हलमा लाग्दा दर्शकको ओहिरो लाग्थ्यो, तर उनले अभिनय गरेको फिल्म हलमा लाग्दा भने दर्शक हलमा आएनन्। कारण के त?
निश्चलले पनि सोच्नुपर्ने अवस्था आएको छ। निश्चलले लुट, टलकजङ भर्सेस टुल्के, लुट 2 जस्ता हिट फिल्म को निर्देशन गरेका छन्। त्यसैले पनि निश्चललाई घामट सेरे असफल हुँदाखेरि निर्देशनमा नै फर्कन दबाव बढेको नै छ। तर उनी यसपछि अभिनेत्री स्वस्तिमा खड्कासँग फिल्म दिमाग खराबमा पनि काम भने गर्दै नै छन्। अब हेरौँ निश्चलको आगामी यात्रा कस्तो हुन्छ। निर्देशकीय यात्रा त सफल रह्यो, कलाकारिताको यात्रा कस्तो हुन्छ हेर्न बाँकी छ। अब कुराकानी जोडौँ नायिका शिल्पा पोखरेलको नै। सर्वोच्च अदालतको आदेशपछि बहुविवाहको विवादमा मुछिएकी अभिनेत्री शिल्पा पोखरेललाई पक्राउ गर्न बाटो खुलेको छ। न्यायाधीशद्वय ईश्वर खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले मंगलबार अभिनेत्री पोखरेलले आफूलाई पक्राउ पुर्जी जारी गर्ने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध दायर गरेको रिट निवेदन खारेज गर्ने आदेश दिएपछि पक्राउ गर्न बाटो खुलेको हो। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार पक्राउ पुर्जी कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो र सो अन्तरिम आदेशका साथै रिट निवेदन मंगलबार खारेज भएको छ। चलचित्र निर्माता छवि ओझासँगको विवादमा उनकी जेठी श्रीमती हेमा कुमारी ओझाले बहुविवाह भएको उल्लेख गर्दै प्रहरीमा जाहेरी दिएपछि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। सो पुर्जी जारी भएपछि बहुविवाह मुद्दामा अनुसन्धान गर्न छवि र शिल्पा दुवैका नाममा पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पाटनमा अभिनेत्री पोखरेलले दायर गरेको रिट निवेदनमा जिल्लाले सदर गरेपछि सर्वोच्च अदालतमा वारेस मार्फत रिट निवेदन दायर गरेका थिइन् उनले र सो निवेदन खारेज भइसकेको छ अनि उनलाई पक्राउ गर्न बाटो खुलेको छ प्रहरीलाई। अब शिल्पा पोखरेल र छवि ओझाको यो प्रसंग कसरी अगाडि बढ्ला हेर्न बाँकी छ। मजाको टिभी हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मजाको टिभीको मजा मजाको अपडेट्सहरू, मजा मजाको भिडियोहरू हेर्नको लागि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।